हेर्न सक्नुहुन्छ स्क्रिनमा सांसदहरू निस्किँदै गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु। हेर्न सक्नुहुन्छ। सङ्घीय संसदको बैठक आज स्थगित हुँदै गर्दा सांसदहरू निस्किँदै गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु। हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद क्रान्तिशिखा धिताल, त्यसै गरेर सुशान्त वैदिक लगायतका नेताहरू हामीले देखिरहेका छौँ। त्यसै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक प्रकाश चन्द्र परियार, त्यसै गरेर सचेतक क्रान्तिशिखा धिताल लगायतका नेताहरू हामीले देखिरहेका छौँ। यो हेर्न सक्नुहुन्छ।
हाम्रो त्यहाँ गएर थर्काइरहेको खुसबुलाई खुसबु कसलाई कसले सिएम।
स्वास्थ्य मन्त्री निशा मेहता निस्कनु भएको छ, हेर्न सक्नुहुन्छ। निशा मेहता हामी स्क्रिनमा देखिरहेका छौँ। स्वास्थ्य मन्त्री निशा मेहता सङ्घीय संसदको यो बैठकबाट निस्कनु भएको छ।
देख्न सकिन्छ संसद बैठक स्थगित भइसकेपछि स्वास्थ्य मन्त्री निशा मेहता यति बेला बाहिरिँदै गरेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
आज बैठक चाहिँ सकिएको छ, स्थगित भएको छ।
उहाँ सांसदज्यूहरूसँग गफ दिँदै हुनुहुन्छ।
भाइ उहाँ हेर्नुहोस्,
यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँ स्थगित भइसकेपछि बाहिरिँदै गरेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँ यति बेला गफ दिँदै हुनुहुन्छ, यो दृश्य देखाइरहेका छौँ। उहाँ देख्न सकिन्छ उहाँ सांसदज्यूसँग भोलि पनि यस्तै हुन्छ कि हुँदैन भन्ने विषयमा छलफल गर्नु भएको हुनसक्छ भन्ने हाम्रो आशंका छ। यद्यपि उहाँले के गफ गर्नुभएको छ भन्ने विषयमा हामी जानकार भन्ने छैनौँ। यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले मन्त्रीज्यू र माननीयज्यूहरू बाहिरिने क्रम जारी नै छ। यही क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि बाहिरिने क्रममा हुनुहुन्छ। यो दृश्य हामी देखाइरहेका छौँ। यो दृश्य तपाईँहरू हेर्दै हुनुहुन्छ। अहिले प्रतिनिधि सभा बैठक आज तेस्रो पटक स्थगित भइसकेको थियो भने आजको बैठक यहीँ समापन भएर फेरि पुनः बस्ने गरी सभामुख दिव्य अर्यालले घोषणा गरेर बाहिरिनु भइसकेको दृश्य अघि नै हामीले देखाइसकेका छौँ। यो दृश्य तपाईँहरू हेर्दै हुनुहुन्छ। अहिले हामी प्रतिनिधि सभा बैठक हल बाहिर छौँ। यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। देख्न सकिन्छ निशा मेहताज्यू बाहिर गरेको दृश्य देखाइरहेका छौँ।
स्वास्थ्य निशा मेहता।
देख्न सकिन्छ उहाँ गाडीमा प्रवेश गरेर अहिले बाहिरिने क्रममा हुनुहुन्छ। मार्केटिङको लागि राख्नु पऱ्यो कि
यो हेर्न सक्नुहुन्छ आज प्रतिनिधि सभाको यो नीति तथा कार्यक्रमको यो छलफल हुँदै गर्दा सांसदहरू निस्किनु भएको छ। आजको लागि यो सांसद सभामुख डोलप्रसाद अर्याल पनि निस्किसक्नु भएको छ।
प्रधानमन्त्री बालेन्द्र शाह नीति तथा कार्यक्रमको जवाफ दिन नआइसकेपछि दुई पटक अवरुद्ध भएको प्रतिनिधि सभा बैठक यति बेला स्थगित भएसँगै तेस्रो पटक सांसदज्यूहरू बाहिर निस्किँदै गरेको देखाइरहेको छौँ।
यो हेर्न सक्नुहुन्छ। आज प्रधानमन्त्री बालेन्द्र शाह यो नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ दिन नआइसके पश्चात यो सङ्घीय संसदको यो बैठक स्थगित भएको छ।
अहिले सभामुख डिपी अर्याल बाहिर निस्किनु भएको दृश्य देखाइरहेको छौँ।
निरन्तर विपक्षी दलहरूले प्रश्न उठाएपछि बालेन्द्र शाह उपस्थित नभएपछि नआउने, हामी यो सहमति नजनाउने भनिसके पश्चात
विभिन्न दलहरूले बालेन्द्र शाह किन आएनन् भन्ने प्रश्न उठाएर संसद अवरुद्ध जारी गरेका थिए। तत्पश्चात पटक उहाँहरू बाहिर निस्किनु भएको आजको लागि यो बैठक स्थगित भइसकेको छ।
आज चाहिँ दुईचोटि संसद बैठक चाहिँ स्थगित भएको थियो 15 मिनटका लागि।
त्यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। सांसदज्यूहरू यति बेला बाहिरिँदै गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
दुईचोटि सङ्घीय संसदको यो बैठक स्थगित भइसके पश्चात आजकै लागि पूर्णतया स्थगित भएको छ।
सभामुखज्यू गाडीको यति बेला बसिरहनु भएको छ। उहाँ गाडी लिएर जानुहुनेछ, यो दृश्य तपाईँलाई देखाइरहेका छौँ।
फेरि अर्को समय तोकिएको छ। यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाम्बे, त्यसै गरेर अन्य नेकपा एमालेका सांसद सोहाङ नेमवाङ, त्यसै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव यादव लगायतका नेताहरू म तपाईँलाई यो स्क्रिनमा देखाइरहेको छु, यो हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ सभामुखज्यू गाडीमा हुनुहुन्छ। सांसदज्यूहरू निस्किनु भइसकेको तपाईँलाई देख्न सक्नुहुन्छ। काङ्ग्रेसका दलका नेता त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदज्यूहरू, अन्य पार्टीका सांसदज्यूहरू बाहिर निस्किँदै गरेको
नेपाली काङ्ग्रेसका सांसद निष्कल राई मैले त्यहाँ देखिरहेको छु स्क्रिनमा, यो हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ। यो स्क्रिनमा हेर्न सक्नुहुन्छ सागर ढकाल, त्यसै गरेर अन्य सांसदहरू सभामुख डोल प्रसाद अर्याल पनि निस्कनु भएको छ। यहाँबाट आजको संसद बैठक सकिएको छ। यो हेर्न सक्नुहुन्छ। यो हेर्न सक्नु के गर्ने, यो हेर्न सक्नुहुन्छ नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाम्बे यहाँ स्क्रिनमा देखाइरहेको छु। आज सङ्घीय संसदको यो बैठक स्थगित भएको छ। पटक पटक विपक्षी दलहरूले असहमति जनाइसके पश्चात र विरोध गरिसके पश्चात यो बैठक आजका लागि अवरुद्ध भएको छ, स्थगित भएको छ। म तपाईँलाई यो दृश्य देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। आउनुभयो ए गाडी चढ्नु हुने होला। थोरै मान्छे, थोरै थोरै हामी कुरा गरौँ, थोरै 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 हामी थोरै मान्छे। आज यो के, आज तपाईँहरूले पटक पटक विरोध गरिरहनु भयो, बैठक स्थगित भयो।
होइन, विरोध यस्तो यस्तो विरोध गरे होइन, हामीहरूले चाहिँ नि एउटा व्यवस्थित संसदको चाहिँ नि खोजेको हो, संसद व्यवस्थित ढङ्गबाट चलोस् र हामीले चाहिँ नि जुन चाहिँ प्रस्ताव पेस गर्ने जो उहाँहरूले हामीसँग जुन खालको चाहिँ नि सल्लाह भएको थियो त्यसअनुसार प्रस्ताव पेस गरिसकेपछि छलफलमा हामीले प्रधानमन्त्रीजीको खोजी गरे हो। जुन कुरा हिजो पनि हामीले भनेका थियौँ, आज पनि त्यही कुरा बार बार सबै प्रतिपक्षले भनेको हो। अब स्वयं प्रधानमन्त्रीजी आफैले नै यो चाहिँ नीति तथा कार्यक्रम हस्तान्तरण गरेर उहाँको कार्यक्रम हो नि यो त, उहाँलाई नै सहयोग गर्नका निम्ति हामीले केही प्रश्नहरू उहाँले जवाब दिनुपर्ने कुराहरू छ। अब त्यो कुराको विषयमा उहाँको खोजी गरे हो र उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि उहाँ नआइसके पछाडि हामीले उहाँलाई चाहिँ ल्याउनुहोस्, हामी छलफल गरौँ, हामी रोक्ने पक्षमा होइन, यसलाई थप व्यवस्थित र राम्रो बनाउने पक्षको लागि गरे हो।
उहाँ भोलि पनि आउनु भएन के गर्नुहुन्छ?
धन्यवाद है।
भोलि पनि आउनु भएन के गर्नु?
आउनु पर्यो नि, उहाँ आउनु पर्यो, आउनु भएन भने, आउनु परेन भने त्यस पछाडि सल्लाह गरौँ।
आउनु भएन भने विरोध गरिराख्नुहुन्छ? ए भनेपछि विरोध जारी नै
अब सत्तारूढ दलले आउनु हुँदैन भनिराख्नु भएको छ, तपाईँहरू आउनुपर्छ भन्ने यसको निकास चाहिँ के त अब?
निकास भनेको फेरि पनि प्रधानमन्त्री भनेको संसदका प्रति उत्तरदायी हो नि त।
हस् हस्, धन्यवाद। स्क्रिनमा हेर्न सक्नुहुन्छ सङ्घीय सांसदहरू निस्किँदै गरेको म दृश्य म तपाईँलाई देखाइरहेको छु। यो हेर्न सक्नुहुन्छ, आज सङ्घीय संसदको बैठक स्थगित भएको थियो। म तपाईँलाई यो दृश्य देखाइरहेको छु। यो हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ। स्क्रिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाल, त्यसै गरेर पुरुषोत्तम यादव, त्यसै गरेर रमेश प्रसाई म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। यो हेर्न सक्नुहुन्छ।
थोरै हजुर जस्तो वरिष्ठ मान्छेले बोल्नु भएन भने त कसले बोल्ने भन्नु त?
यसरी होइन होइन, उता
यतापट्टि फर्किँदा
हजुर जस्तो वरिष्ठ मान्छेले त बोल्नु पऱ्यो नि मान्यज्यू, हामी सोध्छौँ नि हजुरलाई।
के बोल्ने
अब भोलि कसरी अगाडि बढ्छ? आज त स्थगित भइहाल्यो यसरी नै, तपाईँहरू कसरी अघि बढ्नुहुन्छ प्रतिपक्षहरू?
होइन, यसलाई चाहिँ नि सहमतिपूर्ण ढङ्गले नै अगाडि बढाउनुपर्छ र संसदको मर्यादा, परम्परा र न्यूनतम त्यसको मूल्यलाई चाहिँ नि स्वीकार नगरेर प्रधानमन्त्रीबाट जुन खालको विधि व्यवहारबाट संसदभित्र असन्तुष्टि देखिएको छ, अब कमसेकम प्रत्युत्तरको समयमा प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। तदनुरूप सभापतिजीसँग पनि र अन्य साथीहरूसँग नि सत्ता पक्षसँग कुरा भइरहेछ। भोलि एउटा सहमतिको बिन्दु निस्किन्छ भन्ने मलाई विश्वास छ।
उहाँ यदि आउनु भएन भने भोलि पनि यसरी नै अगाडि बढ्ने हो तपाईँहरू?
अब उहाँ आउनु भएन भने चाहिँ त परिस्थिति अलिकति जटिल हुने र हामीले त्यसलाई बहिष्कार गर्नुपर्ने स्थितिसम्म पनि जान सक्ने हुनसक्छ। तर त्यसमा चाहिँ नि कुरा के छ भनेदेखि मूल कुरा चाहिँ नि छलफलको समयमा पनि उहाँ आउनुभयो भने अति उत्तम, भएन भने पनि जवाब सवालमा चाहिँ उहाँको उपस्थिति अनिवार्य छ।
प्रधानमन्त्रीज्यूले त भन्नु अहिले पनि एकपटक पनि
उहाँ नआउने सम्भावना एकदमै धेरै छ। अब कसरी सहमति?
अब त्यो हेरौँ न, अब उहाँ आउने नआउने त्यो सम्भावनालाई लख काटेर म के भन्दिनँ, तर यो नीति तथा कार्यक्रम भनेको हो सरकारको वर्ष दिनको निम्ति आवधिक यो कार्य सञ्चालन, नीति, प्रक्रिया, पद्धति र दिशा निर्देश गर्ने राष्ट्रको घोषणापत्र हो अथवा सरकारको घोषणापत्र हो। त्यो प्रधानमन्त्रीकै नेतृत्वमा निर्माण भयो र त्यसलाई चाहिँ प्रधानमन्त्रीले आएर अपनत्व देखाउनुपर्छ भन्ने हाम्रो धारणा हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निस्किनु भएको छ। यो सङ्घीय संसदको यो आज स्थगित भएको यो बैठकबाट निस्किनु भएको छ। म तपाईँलाई यो दृश्य देखाइरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीका
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला बाहिरिने क्रममा हुनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति निस्किनु भएको छ।
को बाँकी रह्यो त? लाइनमा उता।
छैन। ल साथीहरू, महावीर।